हाम्री आमालाई सुत्केरी व्यथा लाग्यो भने हामीले जिल्ला सदरमुकाम लैजाँदा लैजाँदै हामीले त्यही दारेघाट पुलमै अथवा दारेघाटकै त्यही घाट नजिकै हाम्री आमाले ज्यान गुमाउनु परेको जमाना थिए। तर आज हाम्रै गाउँमा बर्थिङ सेन्टर अथवा सुरक्षित सुत्केरी गराउने भवनहरू निर्माण भयो। त्यसो भएको हुनाले के हो त भन्दा यी त भए हाम्रा लागि आएका विकासहरू, तर यतिले मात्र त हुँदैन। तर यो कसरी आयो त भन्ने कुरा आज यो 16 दिने महिला हिंसा विरुद्धको अभियान जुन मनाउँदैछौँ यो किन मनाउन थाल्यौँ त भन्दा एउटा त हामी यसरी विकासमा पछाडि परेको महिलाहरूले चाहिँ यो विकास त पायौँ, तर हिजो बिहान यो दिवस यसरी गाउँ गाउँमा, जिल्ला जिल्लामा, देश देशमा मनाउनु पर्छ अभियान भन्ने अभियान कसरी चल्यो भन्ने कुरा मैले थोरै मात्रै हजुरहरूलाई जानकारी गराउन थालेँ। कुरो के हो त भन्दा महिलाले सक्रिय राजनीति गरेकै कारणले एकै घरका तीन दिदीबहिनी जसले सक्रिय रूपमा राजनीति गर्नुभयो, राजनीतिमा सक्रिय रूपमा लागेको नाममा ती महिलालाई ठुलो सभाबाट ठुलो कार्यक्रम गरिएको त्यो डोमिनिकल गणतन्त्र राज्य जो एउटा हामी न्यायका पक्षमा लाग्छौँ भन्ने राज्यमा एउटा कार्यक्रम आमसभा गरिरहेको, यस्तै महिलाहरूलाई जम्मा पारेर आमसभा गरिरहेको कार्यक्रममा जुन बोल्न क्रममा तीनजना दिदीबहिनीहरू त्यहाँ उपस्थित हुनुभयो, ती तीन दिदीबहिनीहरू अब राजनीतिमा सफल हुन थाले, हामी चाहिँ पछाडि पर्न थाल्यौँ भन्ने मानवाधिकार हनन गर्ने वादीहरूले, मानवाधिकारका रक्षक होइन भक्षकहरूले चाहिँ उहाँहरूलाई नियन्त्रणमा लिए। नियन्त्रणमा लिइसकेपछि भइदियो के त भन्दाखेरि सन् 1960 आजभन्दा सयौँ वर्ष अगाडि चाहिँ ती तीन दिदीबहिनीलाई एकै दिन निर्ममपूर्वक हत्या गरियो। हत्या किन गरियो त भन्दाखेरि अब महिलाले न्याय पाउने भए, महिलाहरू यसरी कुर्सीमा बस्ने भए, महिलाहरूले कलम चलाउने भए, महिलाहरूले राजनीति गर्ने भए, महिलाले गाउँमा विकास लिने भए, त्यसपछि हामी पछाडि पर्ने भयौँ भन्ने नाममा महिलाको हत्या गरियो। तिनैजना दिदीबहिनीलाई एकै दिन एकै ठाउँमा हत्या गरियो। ती नाम गरेका महिला थिए पेट्रिया, मिनर्भा र मारिया भन्ने तीन दिदीबहिनीलाई एकै ठाउँमा मारिसकेपछि त्यो शोकलाई शक्तिमा बदल्न विश्वभरिका 74वटा राष्ट्रहरू एकजुट भए। अब महिलालाई न्याय दिनुपर्छ, महिलाले राजनीति गर्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, स्कुल जान पाउनुपर्छ। महिला सधैँभरि सन्तान उत्पादनका मेसिन मात्रै होइनन्, महिलाले यो देश सञ्चालन गर्ने मेसिन पनि हुन्। महिलाहरू यो देश सञ्चालन गर्ने सम्भाग पनि हुन्, समाज परिवर्तनका रूपान्तरणका सम्भाग पनि हुन् भन्ने नाराका साथ विश्वव्यापी रूपमा 74वटा राष्ट्रले आन्दोलन गरे। त्यो 74वटा राष्ट्रबाट आन्दोलन जाँदा के हो त भन्दा त्यहाँ महिला मात्रै हुनु हुँदैन थियो, त्यसो भएर पनि त लैङ्गिकता जोडियो। त्यहाँ महिला पुरुष दुवै किन सहभागी हुनुभयो त भन्दाखेरि महिला पनि मान्छे हो है भनेर पुरुषहरूले पनि सहयोग गर्नुभयो, समर्थन गर्नुभयो। चौरकीर्ति विसङ्गतिलाई रूपान्तरण गरेर महिलाहरूलाई नेता बनाउने अभियान चाहिँ जब 2046 सालको परिवर्तन पश्चात 2048 सालमा चाहिँ प्रतिनिधि सभाको चुनाव हुँदा 5जना दिदीबहिनी चाहिँ 54जना दिदीबहिनीले आत्मदाह गर्नुभयो न्याय नपाएकै कारणले। तर 46को परिवर्तनपछि 48 सालमा चाहिँ 5जना दिदीबहिनीहरूले प्रत्यक्ष चुनाव जितेर चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुभयो। त्यसपछि गएर 2051को मध्यावधि चुनावलाई हेऱ्यौँ भने पनि हाम्रा 7जना महिलाले जितेर आउनु भएको छ। 56कै चुनावलाई हेऱ्यौँ भने पनि 12जना महिलाले संसदीय चुनावमा 12जना महिलाले जित्नुभयो। 64को चुनावलाई हेऱ्यौँ भने त 23जना महिलाले प्रत्यक्ष जित्नुभयो, जहाँ प्रतिनिधि सभामा चाहिँ त्यति बेलाको संविधान सभामा 197जना महिला हुनुहुन्थ्यो। र अहिलेको कुरा गर्दाखेरि त्यो मध्येको म पनि एउटा हो। 74 सालको निर्वाचनलाई सङ्घ र प्रदेशको निर्वाचन गरायौँ तपाईँ हामीले, स्थानीय तहको पनि निर्वाचन भएको छ। त्यसपछि गएर अहिले प्रतिनिधि सभामा र राष्ट्रिय सभामा तपाईँहरूले चुनेर पठाएको महिला सांसदहरू 7जना चाहिँ प्रत्यक्ष हुनुहुन्छ, बाँकी अरू जोडेर चाहिँ 112जना महिला समानुपातिक सांसद छौँ। 334 मध्ये अहिले 112जना महिला चाहिँ हामी चाहिँ प्रतिनिधि सभामा अथवा राष्ट्रिय सभामा र प्रतिनिधि सभा यी दुवै सदनमा चाहिँ प्रतिनिधित्व गर्छौँ। र अहिले स्थानीय चुनावलाई हेर्ने हो भने पनि आज गाउँपालिकाको उपाध्यक्ष तपाईँ हामी जस्तै छोरी बुहारी, छोरी बहिनी, भान्जी, दिदी बहिनी आज चाहिँ उपाध्यक्ष बन्नुभएको छ। त्यसले गर्दा के हो त भन्दा शासन व्यवस्था परिवर्तन सँगसँगै जनताको अवस्था पनि सुधार गर्नुपर्छ। फेरि शासन व्यवस्था त शासन त परिवर्तित हुने, शासकहरू परिवर्तन हुने, तर जनताको अवस्था सुधार भएन, जनताको अवस्थामा चाहिँ परिवर्तन आएन, समाज रूपान्तरण भएन भने फेरि पनि हामीले हाम्रो सत्ता, हाम्रो राज्य, हाम्रो सरकार भनेर अपनत्व गर्न सक्दैनौँ। त्यसो भएको हुनाले हामीले अपनत्व गर्नलाई, हाम्रो सरकार हो भन्नलाई, हाम्रो सङ्घीय नेपाल हो भन्नलाई, हामी नेपाली हो भन्ने बनाउनलाई त के हो त भन्दाखेरि राज्यबाट पनि जनमैत्री काम हुन जरुरी छ। त्यसो भएको हुनाले के हो त भन्दा अहिले हामी सङ्घीयता भनेको गाउँ गाउँमा हाम्रो सरकार, हाम्रो सरकार भनेको हामीले भनेको कुरा सुनिदिने सरकार, सुनिदिने मान्छे, सुनिदिने व्यक्ति, सुनिदिने ठाउँ, त्यो न भने न हो सङ्घीयता भनेको। त्यसो भएको हुनाले यो सङ्घीयताको नौलो अभ्यासमा हामी छौँ। यो नौलो अभ्यासले गर्दा जुन खालको सेवा सुविधा जनतालाई दिनु पर्थ्यो, किनभने यो 20 वर्षसम्म, 20-21 वर्षसम्म चुनावै भएन, जनताले आफ्नो जनप्रतिनिधि चुन्नै पाउनु भएन। त्यो शासक चाहिँ कुर हुन्छ, त्यो शासकलाई त्यो कुर शासकबाट चाहिँ सेवा सुविधा लिने काम हाम्रो हुन्छ, किनभने सबै ठाउँमा राज्य नपुग्न सक्छ।
जनताले जब आवाज उठाउँछ, जनता जब एकजुट हुन्छ, मैले बाँसी बासीलाई त मैले धेरै सिकाउनु पर्दैन, किनभने बाँसी आजको बाँसी होइन, हिजोकै बाँसी हो। बाँसी चाहिँ अहिलेको शासन सत्तामा बसेका व्यक्तिहरूलाई चलाउने बाँसी होइन, हिजोका राणा शासकहरूलाई पनि चलाउने बाँसी हो। बाँसीसँग आफ्नै पहिचान छ, बाँसी आफ्नै पहिचानमा अडिएको छ। त्यसो भएको हुनाले पनि बाँसी बासीहरूलाई फेरि पनि म के भन्छु त भन्दा, हिजो बिहान तपाईँहरूको सक्रियता जुन थियो त्यो सक्रियताले बाँसीको विकास गर्नलाई जसरी लागिराख्नु भएको छ, बाँसीको अझ केही विकास गर्न बाँकी नै छ। जस्तो यहाँको महिलाको कुरा छ, आज बाटाघाटा चाहिँ बर्खामा नचल्ने भए, यो किन भयो त भन्दा दारेघाटको पुलले चाहिँ बाँसी बासीहरूलाई अलिकति समस्या चाहिँ पारेछ। त्यसो भएको हुनाले के हो त भन्दा अब बाँसीका बासीहरूले सदरमुकाम गएर चामलका पोका किनेर खाने होइन, सदरमुकामका चामलका पोका चाहिँ बाँसीमा चाहिँ हिउँद बर्खै चलाउनुपर्छ, ल्याउनुपर्छ, त्यो बाटो बनाउनुपर्छ भन्ने मलाई आफूलाई मनमा चाहिँ त्यो खड्क्यो। धेरै पटक म पार्टीका चुनावी अभियानमा आउँदा पनि मैले धेरै यो बस्तीलाई बुझ्ने, बस्तीसँग नजिक हुने अवसर पाएको छु। त्यसो भएको हुनाले पनि त्यो दारेघाटको पुललाई चाहिँ सकभर मेरै पालामा सकभर बनाउन पाएको भए, त्यसलाई निर्माणको चरणमा लान पाएको भए भन्ने मैले आफूले आज चाहिँ आउँदै गर्दा अनुभूत गरेको छु। सकभर त्यो बाँसी बासीको अनुहारमा चाहिँ उज्यालो ल्याउनलाई त्यो दारेघाटको पुल महत्त्वपूर्ण छ भन्ने मलाई लाग्यो। त्यसो।